नेपालमा 182 सिटसहित 2/3 नजिकको बालेन्द्र शाह नेतृत्वको रासोपा सरकार छ। सरकार बनेको एक महिना पुग्न लागेको छ। सुरुवातमै सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय पनि गर्यो। संविधान संशोधन बहसपत्र तयार पार्न कार्यदल गठन गरिएको छ र कार्यदलले दुईवटा बैठक समेत गरिसकेको छ। तर अझै पनि मुख्य प्रश्नहरू सतहमै छन्। संविधान संशोधन किन गर्ने, कहाँ गर्ने, कसरी गर्ने, गरे के हुन्छ, नगरे के हुन्छ? यता नेपालको राजनैतिक इतिहाससँग जोडिएका नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेस केन्द्रित दलहरू सरकारको यो संविधान संशोधन सम्बन्धी पहलप्रति विश्वस्त देखिँदैनन्। अब प्रश्न उठ्छ, रासोपाले चाहेको संविधान संशोधन खास के हो र कस्तो हो? नेपालमा अहिले आवश्यक संविधान कस्तो हुनुपर्छ? फेरिएको संविधानको चाहना वास्तवमै नेपाली जनताको कि अरू कसैको? संविधान संशोधन कस्तो हुन सक्छ, कसरी हुन सक्छ र सबैभन्दा महत्त्वपूर्ण यसले मुलुकलाई स्थायित्व, विकास र समृद्धितर्फ लैजान्छ वा फेरि अर्को द्वन्द्वतर्फ धकेल्नेछ? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। सरकार गठन भएको केही समयमै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाउँदै औपचारिक प्रक्रिया सुरु गर्यो। मन्त्री परिषदको निर्णय मार्फत संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गरिएको छ, जसको संयोजक प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहलाई बनाइएको छ। तर उनलाई लिएर विवाद भने चरममै छन्। केही समय अगाडि उनले राजालाई ल्याउनुपर्छ भन्ने दिएको अभिव्यक्ति र संविधानभन्दा बाहिरको अर्थात् विज्ञताभन्दा बाहिरको व्यक्तिलाई ल्याएकोमा प्रश्न उठाइएको छ। कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने विभिन्न दलका प्रतिनिधिहरूलाई समावेश गर्ने प्रयास भएको भए पनि सुरुवातदेखि नै यसको प्रक्रिया विवाद र असहमतिले घेरिएको देखिन्छ। पहिलो बैठक नै पूर्ण सहभागिता बिना नै सम्पन्न भयो, जसले यो प्रक्रिया कति चुनौतीपूर्ण छ भन्ने प्रश्न सङ्केत दिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले प्रारम्भिक चरणमै आफ्नो प्रतिनिधि नपठाएर सरकारसँग प्रष्टता मागेको छ। कङ्ग्रेसको धारणा के छ भने संविधान संशोधन जस्तो संवेदनशील विषयमा सरकार पहिले आफ्नो उद्देश्य, दायरा र प्राथमिकता प्रष्ट गर्नुपर्छ, त्यसपछि मात्र सार्थक संवाद सम्भव हुन सक्छ। यसले देखाउँछ कि सरकारको पहललाई अन्य दलहरूले तुरुन्तै समर्थन गर्ने अवस्थामा छैनन्। यस्तै अन्य दलहरू पनि आआफ्नै एजेन्डा र शर्तहरू लिएर बसेका छन्, जसले सहमति निर्णयलाई झन जटिल बनाएको छ। सरकारले संशोधनका लागि अघि सारेका विषयहरू सामान्य प्रशासनिक सुधारभन्दा धेरै गहिरा र संरचनात्मक छन्। निर्वाचन प्रणाली परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक प्रतिनिधित्व, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र प्रदेश संरचनाको पुनर्संरचना जस्ता प्रस्तावहरूले वर्तमान राजनीतिक प्रणालीको आधारभूत स्वरूपमै परिवर्तन ल्याउने सङ्केतका सम्भावना राख्छन्। यी विषयहरू केवल कानुनी संशोधन मात्र होइनन्, बरु राज्य सञ्चालनको मोडेल नै फेरिने खालका हुन्। तर संविधान संशोधनको प्रक्रिया आफैमा अत्यन्त जटिल छ र हुने गर्छ। नेपालको संविधान अनुसार सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 बहुमत आवश्यक पर्छ। साथै प्रदेशसँग सम्बन्धित विषयहरूमा प्रदेश सभाको सहमति अनिवार्य हुन्छ। वर्तमान अवस्थामा रासोपाको राष्ट्रिय सभामा उपस्थिति शून्य छ र प्रदेशमा पनि शून्य नै छ। यसले देखाउँछ कि सरकारसँग राजनीतिक इच्छा शक्ति भए पनि आवश्यक सङ्ख्यात्मक शक्ति छैन।
कार्यदलका सदस्यहरूले पनि सार्वजनिक रूपमा स्वीकार गरिसकेका छन् कि संविधान संशोधनको एजेन्डा अत्यन्त जटिल छ भनेर। विभिन्न दलहरूको विचार एकदमै फरक फरक छन्। कसैले सङ्घीयता खारेज गर्न चाहन्छन् भने कसैले यसलाई अझ सुदृढ बनाउन चाहन्छन्। कसैले प्रत्यक्ष कार्यकारीको समर्थन गर्छन् भने कसैले यसलाई लोकतन्त्रका लागि जोखिमपूर्ण ठान्छन्। यस्तो अवस्थामा साझा धारणा बनाउनु सहज छैन। यसलाई ध्यानमा राख्दै सरकार एकैपटक सबै संशोधन नगर्ने रणनीतिमा देखिएको छ। पहिले सहमति हुन सक्ने विषयहरू अघि बढाउने र विवादित विषयहरू पछि राख्ने योजना बनाइएको सङ्केत मिल्छ। यो रणनीतिक र व्यवहारिक पनि देखिन्छ। यसले प्रक्रिया लामो र अनिश्चित बनाउने सम्भावना पनि उत्तिकै छ। अन्ततः अहिलेको अवस्था हेर्दा संविधान संशोधनको यात्रा औपचारिक रूपमा सुरु त भएको छ, तर यसको दिशा र अन्तिम परिणाम अझै आकलन गर्न सक्ने बिन्दुमा छैन। सहमतिको अभाव, राजनीतिक अविश्वास र जटिल संवैधानिक प्रक्रिया यी सबैले यो पहललाई जोखिमपूर्ण बनाइरहेका छन्। अझ अहिलेको सरकार अरू पुराना दलहरूसँग नेगोसिएसनको निम्ति खास तयार पनि नरहेको देखिन्छ। बालेन नेतृत्वको सरकारको संविधान संशोधनतर्फको अग्रसरता केवल प्रशासनिक निर्णय होइन, बरु गहिरो राजनीतिक र वैचारिक पृष्ठभूमिबाट आएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै सिस्टम परिवर्तन यसको मुख्य एजेन्डा रहँदै आएको छ। पुराना दलहरूले स्थापित गरेको राजनीतिक संरचना असफल भएको र यसलाई सुधार संविधानमै हस्तक्षेप आवश्यक भएको तर्क रासोपाले निरन्तर उठाउँदै आएको छ। तर कतिपय समयमा उसले संविधान यहीँ रहने तर संविधान चलाउनेहरू खराब रहेको तर्क पनि गर्छ। यी दुई तर्कहरू एक आपसमा विरोधाभास छन्, जसले सत्तारूढ दल रासोपाको वैचारिकीमाथि प्रश्न बेला बेला उठ्ने गरेको छ। रासोपाको केन्द्रमा रहेको अवधारणा हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली। हालको संसदीय प्रणालीमा प्रधानमन्त्री संसदबाट चयन हुन्छ, जसले गठबन्धन, शक्ति सन्तुलन र दलगत सौदाबाजीलाई जन्म दिन्छ। रासोपा भने जनताबाट सिधै निर्वाचित प्रधानमन्त्री चाहन्छ, जसले राजनीतिक स्थिरता ल्याउने र निर्णय प्रक्रियालाई प्रभावकारी बनाउने विश्वास राखिन्छ। तर यसको आलोचकहरू भन्छन् यसले सत्ता अत्याधिक केन्द्रित गर्न सक्छ र लोकतान्त्रिक सन्तुलन बिगार्न सक्छ, अर्थात् लोकतान्त्रिक अधिनायकवादको पनि सम्भावना रहन्छ। प्रदेश संरचनाको विषय पनि बालेन सरकारको एजेन्डामा केन्द्रित छ। विगतमा प्रदेश खारेजीको आवाज उठाएको रासोपा अहिले पूर्ण रूपमा त्यसबाट पछि हटेको त छैन, तर त्यसको स्वर केही नरम बनाएको देखिन्छ। अहिलेको धारणा प्रदेश सुधारतर्फ केन्द्रित छ, अर्थात् खर्च घटाउने, संरचना सानो बनाउने र कार्यक्षमता बढाउनेमा केन्द्रित छ। तर संविधान सभाले प्रदेश संरचना परिवर्तनलाई अत्यन्त कठिन बनाइदिएको छ, जसले यो लक्ष्य हासिल गर्न चुनौती थपेको छ। निर्वाचन प्रणाली सुधार पनि अर्को महत्त्वपूर्ण कारण हो। हालको मिश्रित निर्वाचन प्रणालीलाई धेरैले जटिल र अपारदर्शी मान्छन्। रासोपाले यसलाई सरल, पारदर्शी र जनप्रतिनिधिमुखी बनाउन चाहेको छ। साथै राइट टु रिकल जस्ता अवधारणाले जनतालाई प्रत्यक्ष उत्तरदायित्वको शक्ति दिने प्रयास देखिन्छ। यसका अतिरिक्त गैरदलीय स्थानीय सरकारको अवधारणा अत्यन्त विवादास्पद भए पनि रासोपाले यसलाई उठाएको छ। उसले प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र सांसदहरू स्थानीय तहकैलाई माथि ल्याउने भनेको छ। यसको तर्क छ, स्थानीय तहमा दलीय राजनीति हटाउँदा सेवा प्रवाह सुधार हुन्छ। तर आलोचकहरू भन्छन् यो लोकतान्त्रिक प्रणालीकै आधार कमजोर बनाउने कदम हुन सक्छ। राजनीतिक दृष्टिकोणले हेर्दा यो कदम रणनीतिक पनि देखिन्छ। अन्य दलहरूको धारणा बुझ्ने, आफूहरूलाई सुधारवादी शक्तिको रूपमा प्रस्तुत गर्ने र जनतामा लोकप्रियता बढाउने यी सबै उद्देश्य यसमा जोडिएका हुन सक्छन्। विशेष गरी नयाँ पुस्ता, जसले पुरानो राजनीतिक संरचनाबाट असन्तुष्टि व्यक्त गर्दै आइरहेको छ, त्यसको समर्थन कायम राख्न पनि यस्तो एजेन्डा उपयोगी देखिन्छ।
बालेन सरकारको संविधान संशोधन प्रयास तीनवटा मुख्य आधारमा उभिएको देखिन्छ। सिस्टम परिवर्तनको विचारधारा, राजनीतिक रणनीति र जनआकांक्षाको दबाव। यी तीन सबै पूरा गर्न आवश्यक राजनीतिक सहमति र संरचनात्मक आधार भने अझै बनिसकेको छैन, अत्यन्त कमजोर छ। नेपालका प्रमुख राजनीतिक दलहरू संविधान संशोधनको विषयमा एउटै धारमा छैनन्। प्रत्येक दलको आफ्नै इतिहास, विचारधारा र राजनीतिक स्वार्थ यसमा प्रतिबिम्बित हुन्छ। रासोपा यस प्रक्रियाको प्रमुख अब चालक बन्न आइपुग्यो। यसले प्रणाली परिवर्तनलाई आफ्नो अस्तित्वसँग जोड्छ। सफल भएमा रासोपाले नयाँ राजनीतिक स्पेस पाउँछ, असफल भएमा विश्वसनीयतामा ठूलो धक्का लाग्न सक्छ। तर पार्टीभित्र समेत यो विषयको राम्रो छलफल, तयारी र आधिकारिक धारणा नआएकाले एकै स्वर भने हुने सम्भावना कम छ। नेपाली कांग्रेस संविधानको प्रमुख निर्माता भएकाले यसमा अत्यन्त सावधानी अपनाइरहेको देखिन्छ। यसले संविधानलाई पूर्ण रूपमा स्वीकार गरेको छैन, तर स्पष्टता र सहमतिको आवश्यकता जोड दिइरहेको छ। यसको रणनीति सन्तुलित छ। सरकारलाई पूर्ण समर्थन पनि नगर्ने, पूर्ण विरोध पनि नगर्ने छ। पार्टीभित्र बीपी विचारमा फर्कने वा गिरिजा विचारलाई निरन्तरता दिने भन्ने विषयमा फरक फरक धारणा नेताहरूको रहे पनि यो सरकारलाई उसले संविधान संशोधनसम्मको क्षमता नभएको मूल्याङ्कन गरेको बुझ्न सकिन्छ। नेकपा एमाले संशोधनको पक्षमा भए पनि हतार नगर्ने लाइनमा छ। उसको ध्यान स्थायित्वमा छ र कुनै पनि परिवर्तनले आफ्नो राजनीतिक शक्ति सन्तुलनमा असर नपरोस् भन्ने चाहनामा देखिन्छ। अहिलेको जनमत नै रासोपाको पक्ष र एमालेको विपक्षमा प्रकट भएकाले पार्टी आन्तरिक जीवनको लडाईँमा छ। पार्टीभित्रको विवादका कारण संविधान संशोधनमा समेत पार्टी एकमत हुन नसक्ने र निर्णायक भूमिका खेल्न नसक्ने आकलन गर्न गाह्रो छैन। आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिमायती ठान्ने पुष्पकमल दाहाल प्रचण्डको दल नेकपा सङ्घीयता र समावेशितालाई जोगाउने पक्षमा छ। यसले संशोधनलाई रचनात्मक रूपमा समर्थन गर्ने सम्भावना त छ, तर मूल संरचना परिवर्तनमा सहजता देखिन्न। अझ नेकपासँग जोडिएको विषय भूराजनीतिक रूपमा पनि ठूलो अर्थ राख्ने सम्भावना धेरैले अड्कल काट्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संविधान संशोधनलाई आफ्नो एजेन्डा अघि बढाउने अवसरको रूपमा हेर्छ। हिन्दू राष्ट्र र सङ्घीयता खारेजी जस्ता मागहरू पूरा भएमा मात्र समर्थन गर्ने सङ्केत दिएको छ। मधेसवादी दलहरू अझै पनि वर्तमान संविधानप्रति पूर्ण रूपमा सन्तुष्ट छैनन्। उनीहरूको माग अधिकार, प्रतिनिधित्व र पहिचानसँग सम्बन्धित छ। संशोधन भएमा उनीहरूको समर्थन महत्त्वपूर्ण हुन सक्छ, तर उनीहरूका शर्तहरू अहिलेको भन्दा धेरै भएकाले रासोपासँग कुरा मिल्ने सम्भावना अत्यन्त न्यून छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति रहने व्यवस्था खोजेको श्रम संस्कृति पार्टीले देशको शासन व्यवस्था र समावेशिताका विषयमा आमूल परिवर्तनको माग गरेको छ। समग्रमा यी दलहरूलाई हेर्दा संसदमा आवश्यक 2/3 बहुमत जुटाउन अत्यन्त जटिल समीकरण देखिन्छ। प्रत्येक दलले आफ्नो लाभ हानि हेरेर निर्णय गर्नेछ, जसले सहमति प्रक्रियालाई अझ कठिन बनाउँछ। नेपालको वर्तमान संविधान कुनै सामान्य कानुनी दस्तावेज होइन, यो दशकौं लामो राजनीतिक सङ्घर्षको परिणाम हो। 2062-63को जनआन्दोलनपछि राजतन्त्र अन्त्य भयो र संविधान सभा गठन भयो। करिब 7 वर्षको लामो बहस, विवाद र सहमतिपछि 2072 सालमा संविधान जारी हुन पुगेको हो। यस प्रक्रियामा देशले ठूलो मूल्य चुकाएको छ। दशक लामो द्वन्द्वमा हजारौं मानिसले ज्यान गुमाए र त्यही सङ्घर्षको परिणामस्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। संविधानले समावेशिता, धर्मनिरपेक्षता र सङ्घीय संरचनालाई संस्थागत गर्यो, तर संविधान जारी भएपछि पनि विवाद समाप्त भएन। मधेस आन्दोलन, सीमाङ्कन विवाद र प्रतिनिधित्वका मुद्दाहरूले देखायो संविधान अझै सबैको साझा दस्तावेज बन्न सकेको छैन।
त्यसपछि पनि संशोधनका प्रयासहरू भए, तर धेरै सफल हुन सकेनन्। संविधान संशोधन किन कठिन छ भन्ने कुरा यसको प्रक्रियाले नै देखाउँछ। 2/3 बहुमत, प्रदेशको सहमति र राजनीतिक सहकार्य यी सबै एकैपटक जुटाउनु पर्ने हुन्छ। तर नेपाली समाजमा एकरूपता भन्ने छैन। दल त छोडौँ, नेतै पिछेका र त्यही नेताको हिजो र आजमा पनि धेरै ठुलो अन्तर छ। यही कारणले विगतमा कांग्रेस एमाले मिलेर 2/3 सरकार बनाउँदा पनि काम गर्न सकेनन्। यदि अहिले सफल भयो भने राज्य प्रणालीमा ठुलो सुधार आउन सक्छ, तर असफल भयो भने राजनीतिक अस्थिरता र अविश्वास झन बढ्न सक्छ। विदेशी शक्तिहरूको चासो पनि यसमा जोडिएको पाइन्छ। नेपाल दक्षिण एसियाको रणनीतिक स्थानमा भएकाले भारत, चीन र अमेरिका सबैले यहाँको स्थायित्व र राजनीतिक दिशा नियालिरहेका हुन्छन्। संविधान संशोधनले नेपालको आन्तरिक मात्र होइन, बाह्य सन्दर्भमा पनि धेरै असर पार्न सक्छ। अन्ततः नेपालको संविधान स्थिर दस्तावेज होइन, यो परिवर्तनशील राजनीतिक यथार्थसँगै विकसित हुँदै जाने प्रक्रिया हो। अहिलेको बहस त्यसैको अर्को चरण हो। संविधान संशोधन यो केवल कानुनी प्रक्रिया मात्र होइन, नेपालको भविष्य निर्धारण गर्ने निर्णय समेत हो। यदि यहाँ सहमति भयो भने नयाँ युग सुरु हुन सक्छ, असहमतिमा गयो भने अस्थिरता झन गहिरिन सक्छ। अन्तिम प्रश्न एउटै हो, नेपाल परिवर्तनको निम्ति तयार छ कि स्थिरतालाई रोज्छ?